सरकारले नै भित्रभित्र गर्नुपर्ने हो, कसरी गर्नुपर्ने, के गर्नुपर्ने। यसरी जनतालाई त यसरी दुःख दिनु भएन नि त, 5-5 घन्टा लाइनमा बसेर। अब अरू के भन्ने, अब सरकार नै त्यस्तो छ। सबै सरकारी पेट्रोल पम्प भयो भने चाहिँ राम्रो हुन्छ, प्राइभेट चाहिँ हटाउनु पर्छ क्या। किनकि सरकारी भयो भने चाहिँ तपाईँको कहिले पनि बन्दै हुँदैन क्या, सधैँ खुल्ला हुन्छ। त्यो हो।
कति घन्टादेखि लाइनमा बस्नुभयो?
सर लाइनमा त त्यही 7:45देखि आएको हो।
बिहान 7:45देखि लगभग कति घन्टा बस्नुभयो?
लाइनमा बस्दा बस्दा त्यस्तै छ स्थिति। अहिले कति भयो होला, 4-5 घन्टा।
5 घन्टा बस्नुभयो, अझै पालो आएको छैन।
5 घन्टा छैन, अझै लाग्ला 1 घन्टा जति अरू लाग्ला जस्तो लाग्छ।
के भन्न चाहनुहुन्छ?
खै के भन्नु सर, अब यस्तै छ, के के हो यो, अब के अब बुझिसक्नु छैन कि कसलाई भन्ने क्या, दोष कसलाई दिने हेर्नु न। अब हामी सर्वसाधारणलाई एकदम गाह्रो, स्थिति खराब छ, कसरी भन्नु होइन भन्नु।
यो के कति कारणले यसरी तपाईँ लाइन बस्नु पाएको, के भएको थाहा छ, जानकारी छ?
यो अब आफ्नो टोल नजिकै भएका सबै बन्द छ बिहानदेखि। अब फ्युल त चाहियो, मार्केट डुल्नु पऱ्यो, काम त गर्नै पऱ्यो। अब छैन, अब भोलि पनि यस्तै भयो भने भोलि पनि कामको ह्याम्पर हुन्छ भनेर अब लाइन बसेर भयो भने एउटा खुलेको यो छ भन्ने थाहा भएर यहाँ छ।
प्राइभेट कम्पनीहरू खुलेन, के कति कारणले पेट्रोलको यो हाहाकार भएको अथवा पेट्रोल पम्प बन्द भएको केही जानकारी छ यहाँलाई?
अब प्राइभेट कम्पनीहरू चाहिँ अब पेट्रोलको भाउ घट्यो, अब घटिसकेपछि उनीहरूलाई घाटा लाग्यो भन्ने भयो। अब त्यो कारणले गर्दाखेरि उनीहरूलाई अब आफ्नो प्रोफिटेबलको लागि नागरिकहरूलाई दुःख दिइरहेको यति मात्रै हो, अरू त के नै हुन्छ र।
जानकारी के पनि भएन, कसरी बस्यो, के कारणले बस्यो हो, के को कारणले बस्यो, यो पनि थाहा भएन।
कतिको शास्ति भयो भाइ?
नेपालको बिजोग यो हो नि त, यो सब बिजोग भइरहेको त हो नि, दुःख पाइरहेको त हो नि, अरू के छ र?
तेल हाल्नलाई कति घन्टादेखि लाइनमा बस्नुभयो?
अब भइसक्यो 3 घन्टा।
3 घन्टा भयो।
अनि कहाँ कहाँ खोजेर आएर ल काम रहेछ त्यहाँनिर झन् योभन्दा बढी लाइन
3 घन्टा भयो हजुरको पालो आउनु, अझै करिब 1.5 घन्टा, अझै 1 घन्टा लाग्ला।
लाग्छ, भन्नै पर्दैन।
यस्तो अब खै के भन्ने, अब केही भन्नु नै छैन। तर यो खासमा चाहिँ यो सरकारी पेट्रोल पम्प मात्रै हुनुपर्ने हो होइन, यो प्राइभेट पेट्रोल पम्पहरू चाहिँ सबै बन्द गर्नुपर्ने हो क्या। किनकि सरकारी पेट्रोल पम्प भयो भने चाहिँ खुल्लै हुन्छ क्या, तपाईँको बन्द हुँदैन नि त होइन। यसरी 5-5 घन्टा लाइनमा बस्नु पर्दैन। 5 घन्टा बिहान 8 बजीदेखि बस्यो हो क्या, बिहान 8 बजीदेखि बसेर बल्ल बल्ल पालो आएर चाहिँ यसरी दुःख त पाउँदैन नि त कसैले।
हजुरको नाम चाहिँ के हो?
मेरो नाम कुसाङ। कुसाङ।
कुसाक के हो?
कुसाङ तामाङ।
कुसाङ तामाङ। कुन चाहिँ तामाङ?
हजुर तामाङ हो। हजुर वाइबा हो।
कुन चाहिँ?
हजुर।
के कारणले गर्दाखेरि चाहिँ पेट्रोल यसरी लाइन बस्नु परेको जस्तो लाग्छ?
हजुर अब के कारणले भन्नु, अब त्यो भित्री कुरो हामीलाई पनि थाहा हुँदैन होइन। सबै अब सरकारले अब के गर्यो कसो गर्यो के थाहा छैन। तर यसरी दुःख चाहिँ दिनु हुँदैन क्या जनताहरूलाई, किनकि सरकारले नै सबै कुरो म्यानेज गर्यो भने त हुन्छ नि त। सरकारले नै भित्रभित्र गर्नुपर्ने हो, कसरी गर्नुपर्ने के गर्नुपर्ने। यसरी जनतालाई त यसरी दुःख दिनु भएन नि त, 5-5 घन्टा लाइनमा बसेर। अब अरू के भन्ने, अब सरकार नै त्यस्तो छ। सबै सरकारी पेट्रोल पम्प भयो भने चाहिँ राम्रो हुन्छ, प्राइभेट चाहिँ हटाउनु पर्छ क्या। किनकि सरकारी भयो भने चाहिँ तपाईँको कहिले पनि बन्दै हुँदैन क्या, सधैँ खुल्ला हुन्छ। त्यो हो, अरू के भन्ने।